What is up, guys? Welcome back to the new vlog, a brand new day, brand new vlog, होइन? एन्ड अब मेरो चाहिँ खास चाहिँ कलेजमा सुरु लाग्यो, मेरो बिदाको अन्तिम अन्तिम चढातिर आइसकेको। So today's vlog gonna be a solo hike to I think बिचमा भन्छ, मैले बाइकमा देखिहाल्नु भयो, होइन? It's a solo hike. अनि या त्यस पछाडि अहिले चाहिँ लगभग लगभग 8 जस्तो बज्नु लाग्यो घरमा। अनि म यहाँबाट अब हिँड्दै पहिला सुरु शिवपुरी नेसनल पार्कको इन्ट्रान्समा पुग्छु, then will head त्यहाँबाट अगाडि होइन, के कसो हुन्छ दिनचरी म देखाउँदै जान्छु। अनि आज मेरो साथ भनेको क्यामेरा र म, हामी दुईजना है त। ल अब let's see you guys, bye bye. So गाइजहरू, अहिले चाहिँ म यता माथि भद्रकाली मन्दिरतिर आइपुगिसकेँ होइन। अनि हाम्रो डेस्टिनेसन चाहिँ टाढैको छ। अनि म आज लाइक कुनै भेहिकलहरू युज नगरिकन सिधै नै यहाँदेखि पनि पहिला सुरु शिवपुरी नेसनल पार्कको गेटसम्म, अनि त्यहाँबाट मासतिर हाइक लिन्छु भनेर बसिरहेको छु विदाउट एनी भेहिकल्स, सबै नै हिँडेरै मात्र। सो बेसिकली मेरो घरबाट शिवपुरी नेसनल पार्कको गेट 30 टु 45 मिनट्सको बिचमा पर्छ, डिपेन्डिङ अपन the speed है। अनि त्यसै कारणले म हिँड्दै नै गइरहेको छु। हेर्दै जानु भ्लग सायद आज इन्ट्रेस्टिङ हुनसक्छ। अनि मसँग आज कोही पनि पार्टनर छैन, के थाहा लाइक त्यहाँनिर गएपछि कोही साथीहरू पनि भेट्न सकिन्छ, थाहा हुँदैन, जे हुनु पनि सक्छ। So we'll see, bye bye guys. After a short break म चाहिँ अलमोस्ट शिवपुरी पुग्नु लागिसकेँ। अनि मलाई यहाँ आएपछि यहाँ यता चाहिँ कुदिरहेको हुन्छ युजली। अनि यहाँनिर आज पानी एकदम थोरै रहेछ। अब माथि गएर एकचोटि हेर्छु, त्यस पछाडि थाहा हुन्छ म आज विष्णुमतीबाट बागद्वार जान्छु कि यत्तिकै बागद्वार जान्छु भनेर चाहिँ। पानी थोरै थोरै रहेछ, let's see के हुन्छ है त। We'll see एकछिनमा अब माथि भेटेर। सो गाइज, भर्खरै चाहिँ म यता शिवपुरी आइसकेँ होइन, मेन गेटमा। अब यहाँबाट पास लिन्छु अनि जान्छु। एक्लै हुन्छ जस्तो लाग्छ, तर टन्नै मान्छेहरू रहेछ। यहाँ शनिबार पनि भएर होला। अनि अब टक्क टिकट सिकट लिएर यहाँबाट हल्का मासतिर गएर एकछिन बस्छु, रमाइलो हुनेवाला छ ट्रेक। हुन्न यत्रो। गाइजहरू, ब्याग स्याग चेक गरायो वरि टिकट सिकट लिएर चाहिँ मेरो हाइक चाहिँ सुरु भइसक्यो। अहिले म भित्र हिँड्दैछु होइन। अनि एउटा चाहिँ फ्र्याङ्क कुरा भयो क्या, मैले अघि नै क्याप लगाएर आएको थिएँ नि, अगाडिको फुटेजहरूमा देख्नुभयो होला होइन। त्यो क्याप अघि रेस्ट गरेर ठाउँमै बिर्सेर आएछु, मसँग क्याप चाहिँ छैन। या सो अब हामी बिस्तारै माथि लाग्छौँ होइन। सो रमाइलो छ ठाउँ, हेरौँ आजको भ्लग के कस्तो हुन्छ। क्यामेरा खोल्दिनँ भने तर पनि इन्ट्रेस्टिङ ठाउँहरू देखिहाल्छ, खोल्न मन लागिहाल्छ है। सो यस्तो छ। अनि यो बाटोबाट पनि जान मिल्छ जान चाहिँ, तर यो बाटो चाहिँ अलिकति अनअथोराइज्ड हो। गाइज, अहिले हामी अलिकति मासतिर आइसक्यौँ, प्रपर जङ्गलकै बिचमा बाटोमा है। अनि मेरो सोलो हाइक छ नि त, so there can be a danger of wild animals. अनि आजको मेरो स्ट्राटेजी भनेको चाहिँ to be around the peoples होइन। जस्तो अहिले मेरो पछाडि दाइ दिदीहरू हुनुहुन्छ फ्यु होइन, अगाडि पनि एउटा ग्रुप छ। सो या त्यसै गरी म ग्रुपमा चाहिँ बस्ने कोसिस गर्छु क्या, सो that कि वाइल्ड एनिमल्सले डाइरेक्ट अट्याक नगरोस् भनेर है। अनि एउटा स्ट्राटेजी त हुनै पऱ्यो। I recommend not to do solo hikes, it's dangerous. त्यो पनि नेसनल पार्क फरेस्टभित्रतिर वाइल्ड एनिमल्सले गरेर। तर अब तपाईँहरूको लागि म गरिरहेको छु नि, सो त्यसको लागि do like, share, subscribe गर्नुहोला। अब यहाँनिर एउटा पोइन्ट छ, त्यहाँबाट चाहिँ कता जाने भन्ने कुरो हुन्छ है। अब म विष्णुद्वार जान पनि सक्छु, नजान पनि सक्छु है। It's all upon me. ल भेटौँ एकछिनमा। सो गाइज, म विष्णुद्वारको बाटो लागिसकेँ एन्ड अलिकति अगाडि आउने बित्तिकै हिल्सियो एउटा सानो वाटरफल जस्तो, जुन चाहिँ इन्ट्रेस्टिङ छ। हामी त्यहाँनिर जान्छौँ, पहिला हेर्छौँ, त्यसको फोटोसोटो लिन्छौँ एन्ड then हामी विष्णुद्वार लाग्छौँ। सो गाइज, यस्तो राम्रो ठाउँ छ होइन, मस्त जङ्गलको वरिपरि है, and it's so interesting, so nice. मजा सायद एक्लै आएर डर बसाइदियो जस्तो लाग्छ मलाई, किनकि घरकाहरूले होइन। अनि म यताउति हेर्दै हिँडिरहेको छु क्या जहाँ आए पनि, तर वाइल्ड नाइस छ क्या।
ठाउँ चाहिँ है, I recommend you guys to come here with groups होइन, आउनै पर्ने ठाउँ हो क्या। लाइक मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई मन परेर आउँछ, म त आइ पनि हुन्छु, आइरहेको हुन्थेँ साथीहरूसँग भाइहरूसँग, तर आज चाहिँ अब एक्लै नै छु होइन। अनि it's so nice क्या है। सो फाइनल्ली पानी भएको ठाउँमा आइपुग्यौँ हामी। मैले पानी छैन जस्तो सोचिरहेको थिएँ, तर पानी रहेछ। धन्न त्यति धेरै चाहिँ छैन, बट स्टिल रहेछ है। सो यहाँबाट विष्णुद्वार 1 घन्टा जस्तो छ। अनि it's interesting पनि। सो गाइजहरू, पानीको भोल्युम चाहिँ अति नै कम भइसकेको रहेछ होइन। अनि लाइक पहिलातिर म आउँदाखेरि चाहिँ अति नै आयो हुन्थ्यो, हुन त अहिले समर चलेको भएर पनि होला, त्यही नै हो कारण चाहिँ। तर भोल्युम चाहिँ अति नै दामी हुन्छ। मेरो इन्स्टाग्राममा भिडियो पनि छ यो खोलाको। पानी कम भएर चाहिँ म माथि गइनँ, नभए माथितिर इन्ट्रेस्टिङ छ खोला पनि, तपाईँहरूले इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ है। अनि यसमा त मैले सानोतिनो फुटेजहरू जस्तो मात्र राखेको छु। रमाइलो भइरहेछ एक्लै हाइक आउन। अब मलाई थाहा छैन म बागद्वारसम्म पुग्छु कि पुग्दिनँ, टार्गेट चाहिँ त्यहीँसम्मको हो। हेरौँ के हुन्छ कसो हुन्छ है त। मस्त ब्याकग्राउन्डमा भ्यू छ होइन, अलमोस्ट बागद्वारनिर पुग्न लागिसक्यो। एन्ड it's so nice भ्यूहरू हेर्नु होला होइन, बबाल रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। विष्णुद्वार पुग्न लाग्यो, अब यहाँबाट बागद्वार अझै पनि छ, हेरौँ आज बागद्वार पुग्छु नै होला म है त। On the way to Bagdwar यस्तो एउटा यहाँनिर झर्ना जस्तो नि छ होइन, रमाइलो छ ठाउँ। अगाडि तपाईँहरूले क्लिप हेर्नुभयो होला होइन। अनि मैले दुईजना भाइहरू भेटाएको छु, उनीहरू अलिकति अगाडि छ। सो म भाइहरूसँगै जानेवाला छु, बागद्वारसँगै जाने अरे भाइहरू पनि। अनि सो त्यो गरेपछि अलिकति सेफ पनि भयो, मलाई पनि फिल भयो अघि नैतिर भन्दा चाहिँ। अनि अब यहाँहरू अलमोस्ट बागद्वार पुग्न लागिसक्यो। अब मान्छेहरू चाहिँ टन्नै नै छ बागद्वार, के अरे विष्णुद्वार पुग्न लाग्यो, टन्नै नै छ मान्छेहरू चाहिँ अगाडि पछाडितिर टन्नै है। अब को 10-15 मिनट्समा हामीहरू बागद्वार पुग्छौँ, यहाँ विष्णुद्वार पुग्छौँ। बागद्वार जानै नै पर्ने हुन्छ कि, खालि बागद्वार बागद्वार आइरहेको छ मुखमा। सो या भेटौँला है त एकछिनमा। सो गाइजहरू, we are almost near के अरे विष्णुद्वार है। अनि यस्तो छ त्यो चाहिँ, मान्छेहरू तलबाट छन्, मस्त छ ठाउँ चाहिँ। अनि म विष्णुद्वार नजिक नजिकै पुगिसकेँ। अनि I guess म आज बागद्वार चाहिँ जान्दिनँ, तर यहाँबाट फर्केर नागी गुम्बा जान्छु, त्यहाँबाट तारेभिर पुगेर अनि घर फर्किन्छु। मेरो लागि त्यही ठिक हुन्छ है भन्दाखेरि म उकालो चढ्न नसक्ने नै भएर रहेछु लास्टै नै है। अनि त्यही भएर पनि सो म चाहिँ अब यहाँबाट फेरि तल फर्किन्छु, नागी गुम्बा पुग्छु अनि तारेभिरबाट तल चढ्छु घरसम्म है त। अब हामी अलमोस्ट there to Vishnudwar आइपुगि नै सक्यो है। सो रमाइलो त रमाइलो छ। We are here at Vishnudwar.